मेरो नाउँ रंगबहदर खत्री, निभेरी गाउँपालिका वडा नम्बर 6 को अहिले वडा सदस्य, मौराखारको यो मूलपानी भन्ने ठाउँ। यो घरको बारेमा, यो घर पहिला द्वन्द्वकालमा भएको घर हो, बनाया हौँ हामीले। बदला नैनसिंह बाठा भन्ने हाम्रो त्यो दुली गाविस अहिले 5 नम्बर वडामा पर्छ उहाँको घर। उहाँको नेतृत्वमा बनिआयो घर। त्यसपछि त्यति बेला म पनि यहीँ थिएँ, तर उहाँले नेतृत्व गर्नुहुन्थ्यो, अब हामीले त्यो कामकाज गर्थ्यौँ। म पनि त्यही नेतृत्वभित्र म पनि यहीँ थिएँ त्यति बेला, दुईटाको नेतृत्वमा थियो। यो हाम्रो यहाँ आलु सङ्कलन केन्द्र भन्ने थियो, यहाँ हामीले आलु लगाएका थियौँ। त्यो आलु सङ्कलन केन्द्र भनेर जो होइन आलु केन्द्र गर्नको निम्ति लगाएको घर, बनाएको घर हो यो। उत्पादन लगभग 100 क्विन्टल जति फलिएको थियो यो ठाउँमा। फल्दाखेरि हामीले जनताहरूले जब आयो नि दिन्थ्यो त्यति बेला, अब बिक्री गर्ने त्यो बदलाबाट, नैनसिंह बाठाबाट हुन्थ्यो यो। पार्टीको नाउँ बदला भन्ने थियो, त्यही भएर बदला भन्ने आउँछ घरिघरि। उहाँले नै बिक्री गर्ने, उहाँले नै त्यो पैसा सङ्कलन गरेर पार्टीलाई दिने, पार्टी चलाउनको निम्ति। एउटा यता पर्वतबाट एउटा आलुको बिउ के आलु भन्ने आएको थियो, पर्वतबाट आएको बिउ माथि। आलु खन्न लाउनु त यहाँको हाम्रो पहिलाको साबिकको वडा नम्बर 9 को जनता आउँथ्यो। त्यसपछि एउटा जयश्रीराम बस्नेत भन्ने छ नि यो हाम्रो वडा नम्बर 5 को, उहाँले नै पहिला सुरु बल्ल ल्याएर जोत्नु भयो यो ठाउँमा। र उहाँ पहिला पहिला सुरुमा यहाँ यो गर्नुपर्छ भन्ने रवि हुनुहुन्थ्यो, रवि भन्ने थियो। उहाँको नाउँ खासै मैले त्यो अहिले ऊ नाउँ त थाहा भएन, पार्टीको नाउँ रवि थियो। तर पहिला सुरुमा रविले यो गर्नुपर्छ भन्ने यो इतिहास रच्ने भएर रवि नै हो। त्यसपछि हाम्रो एउटा यो पर छल्लो हान्ने ठाउँमा तालिम केन्द्र थियो। त्यसपछि यहाँ एउटा हामीले घर बनायौँ। यहाँ तल यो घिर्नीबाट पानी 300 मिटर तल छ यहाँ। यहाँ तल 300 मिटर पानी त्यो घिर्नीमा माथि हामीले यस्तो दारको घिर्नी बनाएर त्यो रविजीले डरमा तान्नु भयो माथि 300 मिटरको यस्तो लिक बनाएर, तलमा लिक बनाएर यहाँनिर पानी बनाएर यहाँ कुनै जग्गा एउटा उ गर्नुपर्छ, पर्यटक स्थल बनाउनुपर्छ भनेर उहाँले धेरै परिश्रम गर्नुभएको थियो। त्यो बाँके जिल्लाको बर्दियाको हो, अहिले बर्दिया बस्नुहुन्छ। त्यसपछि एउटा भ्यू टावर बनाउने भनेर हामीले एउटा भ्यू टावर राख्ने भनेर रविजीको नेतृत्वमा यहाँ माथि बनाएका थियौँ। यहाँ गराइलबाट एउटा घोराटा बाटा यहाँ पुर्याएका थियौँ हामीले त्यति बेला। त्यति बेला त्यही घोराटा बाटाबाट हामीले जब यहाँ गर्थ्यौँ, त्यो घोरामा रासनभरि ल्याउँथ्यौँ। त्यति बेला हामीले कृषि केन्द्र भनेर भैँसा पनि बालेका थियौँ 20वटा यहाँ। त्यसपछि त्यति बेला त्यो भैँसाको नेतृत्व गर्ने त्यही रवि सर हुनुहुन्थ्यो। र यो घरको नेतृत्वै गर्ने पछि जो है नि बदला भन्ने हाम्रो नैनसिंह बाठा, बदला भन्ने पार्टीको नाउँ। शान्ति बेला त हामीले शान्तिभन्दा थोरै अगाडि त्यो यही बदलाजीकै नेतृत्वबाट बिक्री वितरण भएको थियो नि भैँसाभरि। र एउटा घोडा पनि थियो यहाँ। त्यो घोडा त मैले 25,000 हालेर लिएँ, पछि जो है नि अन्त दिएँ। मैले पनि किनेँ त्यो। म बढी भाग यहीँ खट्थेँ म पनि रविजीसँग। त्यो यहाँ एकजना जयश्रीराम भन्ने हुनुहुन्छ 5 नम्बर वडाको, उहाँ पनि यहाँ खट्ने काम गर्नुहुन्थ्यो। र काम जब आयो सबै कुरा थियो। र यसलाई अब संरक्षण गर्ने कसरी हो, भोलि हाम्रो छोराहरूको निम्ति पनि यस्तो यस्तो घर भएको थियो यहाँ भनेर अहिले गाउँपालिकालाई पनि हामीले केही भनेर यसलाई संरक्षण गर्न अहिले यस्तो यो विपत्ता भरिएको घर थियो, यसलाई संरक्षण गर्नको निम्ति म पनि त्यहाँ गाउँपालिकामा कुरा राखेर सबैले यसलाई संरक्षण गर्नुपर्छ, भोलि छोरानातिले यस्तो भएको थियो भन्ने के यसको इतिहास रहोस् भन्ने त्यही हो। यो इतिहास पहिला सुरुमा के हुन्थ्यो भने यहाँ तालिम गर्ने, तालिम गर्दै जाँदाखेरि माथि आफ्नो खौलो खने हुन्थ्यो साथीहरूले। माथितिर जब आयो नि यस्तो वालिया हुन्थ्यो, फेरि दार हालेर माटो हालेर यहाँ के हुन्थ्यो भने त्यो तलबाट जाने बेला माथि क्रस भयो भने त्यो भने के हुन्थ्यो भने फेल हुने भन्ने हुन्थ्यो, अर्को ठाउँ लड्न सक्दैन साथी भन्ने हुन्थ्यो। त्यसरी यसो गएर त्यहाँ गएर त्यहाँबाट त्यहाँ गएर त्यो क्रस गरेर आएर त्यहाँ जाने। त्यसपछि यहाँ पर गइसकेपछि यो फाल कुट्ने त्यो खौला छ, वारीबाट फाल कुटेपछि पारी पास भयो भने पास हुने, तल पऱ्यो भने कुने भन्ने हुन्थ्यो, त्यो लड्न सक्दैन भन्ने हुन्थ्यो साथी। फेरि त्यसलाई तालिम बनाउने, त्यही भएर यहाँ तालिम एक हप्तासम्म हुन्थ्यो, एक हप्तासम्म तालिम हुने। त्यसपछि त्यहाँ गएर पुरा घारी हतियार हुन्थ्यो। यो वारीको रुखबाट एउटा बला हालेर टिन्न हतियार राखेको, खाना पकाउने ठाउँ पनि त्यहाँ मेस घारीहरू मेस चल्ने र 300-400को हुन्थ्यो यहाँ तालिम, 300-400 जना हुन्थ्यो एकपटकमा। त्यसपछि यहाँ तालिम जो यहाँबाट यसो गरी जाने, त्यहाँ गइसकेपछि यहाँ एक हप्तासम्म तालिम चल्थ्यो, एउटा टिमको एक हप्ता तालिम गरेर लिने। त्यसपछि त्यहाँ गएर त्यहाँ पुरा हतियारहरू राख्ने, खानपिन पकाउने, त्यहाँ पुरा मासुहरू पनि त्यहाँ टन्नै राखेका। त्यसरी म 2-3 पटक आएको थिएँ यहाँ। त्यति बेला त्यो हामीले तलबाट रासन पानी त्यो तल हाम्रो यता उबाट ल्याउँथ्यौँ। यता यो हाम्रो पहिला दुली भन्ने थियो कोट गाउँबाट, कोट गाउँ छराबाट खेत गाउँ त्यहाँ रासन आउँथ्यो त्यहाँबाट हामीले त्यहाँ रासन बोकेर यहाँ ल्याउने, त्यो सबै हामीले ढुलानी काम गर्थ्यौँ यहाँ। सेनाहरूले तालिम गर्थे यहाँ, त्यही नै हो सेनाहरूको तालिमै हो, पहिले सुरुकै तालिमै हो केन्द्र। नेताहरू त अब त्यो सेनाका साथीहरू आउँथे क्यारे। अहिले अब जो हाम्रा हुनुहुन्थ्यो मेयर सर, सेनाको एउटा उहाँ पनि हुनुहुन्छ हाम्रो सर्वजित। यो अहिले चाहिँ संरक्षण भएन नि हो, संरक्षण गर्नुपर्ने। यो संरक्षण नभइसकेपछि यो पुरियो, त्यही नै हो। संरक्षण गरे भए त्यतिहरू हुन्थ्यो। यहाँ धेरै खौलाहरू थिए यहाँबाट, यहाँ कसरी कहाँ के गर्ने कसरी लड्ने भने एउटा यो रुखबाट माथिबाट एउटा यस्तो सिँढीहरू लगाएको थिए। त्यो माथि गएर त्यहाँबाट त्यो सिँढीबाट जाने माथि गएर त्यहाँबाट कति बेला हाम फाल्ने, त्यो त्यसरी यसो कसरी त्यहाँ गर्ने जुम्पा हान्ने भन्ने त्यो पनि हुन्थ्यो। सर्वजित घरती भन्ने ज्वलन्त सबै यहाँ टोली हामीले चिनिया सबै टोली हुन्थ्यो। अन्तबाट त धेरैजना हुन्थ्यो। हामीले अब त्यति सबैलाई चिन्ने कुरो पनि त्यति बेला सोध्ने पनि हुँदैन थियो, कहाँ तपाईँको घर भन्ने पनि नमिल्ने त्यस्तो हुन्थ्यो त्यति बेला।